आलोचकका आवाजमा बिर्को लगाउँदै कम्युनिस्ट दलहरू जलवायु प्रकोप सामना गर्न विश्वव्यापी साझेदारी गरौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो घोषणा। अनि ऊर्जा सचिवसँग जङ्गीय कृष्ण सिटौला र बेदुराम भूषाल 15% बढी लाभांश पाउने आशाले लगातार बढ्यो माइक्रो फाइनान्स। बालबालिका सम्बन्धी ऐन पहिलो सम्बोधन विधेयकमा के के छुट्यो? दर्शकबिन यसमा सम्पूर्ण जानकारी। अखिल क्रान्तिकारीले प्रचण्डलाई नियन्त्रण गरेर शैक्षिक संवाद गर्ने, संयुक्त सरकार ढल्न साथ अल्पमतको सरकार बनाउन मिल्दैन भन्दै यस्तो बताए। कार दुर्घटनापछि पशुपति शर्माले भने गर कट्यो भन्दै यस्तो बताए। बास्कोटाको प्रश्न संविधान सम्बोधनको विषय कहाँ पुग्यो? 7 वर्षपछि 15 दिनका लागि खुल्यो हुम्लाको टाके नाका। स्वदेशमै उत्पादन भएका कपडा प्रयोग गरौँ, मुख्यमन्त्री आचार्यको भनाई। राष्ट्रिय राजमार्ग बाहेकका 3000 किलोमिटर सडक अब परदेशलाई। प्रधानमन्त्री र विकासशील मुलुकका लागि उच्च प्रतिनिधि फातिमा बीच भेटवार्ता, के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। नेप वेब्स विवाद अदालतको बालेनलाई झट्का। U20 महिला एसियन कप छनौट भुटानसँग बराबरी खेल्यो नेपाल। प्रशासकीय अदालतको अध्यक्षमा पूर्व नायब महान्यायाधीश वक्ता घिमिरे सिफारिस। दर्शकबिन अमेरिकासँग तनावबीच चीन भ्रमण जाँदै भारतीय प्रधानमन्त्री मोदी। प्रधानमन्त्रीले गरे जलवायु परिवर्तनले उत्पादन प्रकोपको सामनाका लागि विश्वव्यापी बारे घोषणा। दर्शकबिन AITM college गुणस्तर पूर्वाधार र प्रविधिमा अब्बल, पछिल्लो वर्षमा नेपाली बारे यस्तो बताए। अब सबै सङ्घीय अस्पतालमा अनलाइन भुक्तानी हुने। राप्ती राजमार्गको स्थलगत निरीक्षण शङ्कर केसीले गरे। बाल यौन दुर्व्यवहारका अभियुक्ति पक्राउ। देउवाको ग्रिन सिग्नल। दर्शकबिन विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग छिटै एकता हुन्छ, महासचिव गुरुङको भनाई। नदीनाला उपयोग गर्नका लागि आयोगसँग अनुमति लिनुपर्ने सरकारको प्रस्तावमा सांसदको आपत्ति। सरकार निरङ्कुशतातिर उन्मुख, सञ्चार स्वतन्त्रमाथि खतरा, राजेन्द्र प्रसाद पाण्डेको भनाई। बहुविवाहको बहस बल्ल पुरुषको पक्षमा कानुन आउन लाग्यो। प्रचण्डले राखेको सिंहदरबार बैठकमा पुगेका सत्तापक्षका नेता सीके राउत के भन्छन्, यसमा सम्पूर्ण जानकारी। लोकतान्त्रिक व्यवस्था बाहिर गएर कुनै पनि कानुन बन्दैन, मन्त्री चौरासियाको यस्तो घोषणा। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन एमाले भनेको छ अध्यक्ष विरुद्ध आफू पनि नबोल्नु, विरोधीले बोलेमा प्रतिवाद गर्नु माओवादी केन्द्रको निर्देशन रहेको छ। अध्यक्ष विरुद्ध बाहिर नबोल्नु एकीकृत समाजवादीका अध्यक्षबाटै उर्दी छ। पार्टी र आफू विरुद्ध बोल्ने हो भने पार्टी छोड्नु, संसदमा प्रतिनिधित्व गर्ने यी तिनै कम्युनिस्ट पार्टीमा अध्यक्ष विरुद्ध बोल्न निषेध गरिएको छ। एमाले अन्तर पार्टी निर्देशन जारी गरेरै अध्यक्ष विरुद्ध नबोल्न र विरोधीहरूले बोलेमा प्रतिवाद गर्न कार्यकर्ता पङ्क्तिलाई भनेको छ। पार्टी र नेतृत्वको विरुद्धमा रहेका शक्तिहरूले गरिरहेका षड्यन्त्रपूर्ण र नियोजित हमलाको सिङ्गो पार्टी पङ्क्तिले ध्यानपूर्वक प्रतिवाद गर्नुपर्दछ। गलत प्रवृत्तिको सशक्त प्रतिरोधबाट नै हामीले मिसन 84 का लागि अनुकूल आधार तयार पार्न सक्छौँ। एमालेमा सर्वा रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पछिल्लो समय चुनौती दिने काम विद्यादेखि भण्डारीबाट भएको पनि बताएका छन्। कहिले सक्रिय राजनीतिमा आउनुको उद्देश्य पार्टी अध्यक्ष बन्नु रहेको बताउँदै त कहिले माझा किराँतको छोरी भएकाले खुट्टा नकमाउने खालको चुनौती उनले दिन थालिन्। भण्डारीले आफूमाथि चुनौती दिएसँगै अध्यक्ष ओलीले एमालेको सक्रिय राजनीतिमा उनको प्रवेशलाई सदस्यता नवीकरणलाई थाती राख्दै अवरोध खडा गरिदिएको बताएका छन्। भण्डारीले सक्रिय राजनीतिमा आउने घोषणा गरेसँगै एमाले भित्र ध्रुवीकरण सुरु भएको थियो। साउन 5-6 गतेसम्म एमालेको केन्द्रीय कमिटी बैठक रहेको थियो। उक्त बैठकको सुरुमा नै अध्यक्ष ओलीले भण्डारीको प्रवक्ता नबन्न रिपोर्टिङ राख्ने नेता कार्यकर्तालाई निर्देशन मात्रै दिएनन्। भण्डारीको पक्षमा गतिविधि गर्नेलाई कारबाहीको चेतावनी समेत दिँदै आइरहेका छन्। केन्द्रीय कमिटी बैठकले गरेको निर्णयलाई भण्डारीले साउन 9 गते फेरि चुनौती दिएकी छिन्। आफ्नो सदस्य कसैले खोज्न नसक्ने हुल हुज्जा र उत्तेजनामा आएर गरिएको निर्णय मान्ने नहुने तथा पार्टीलाई एकताबद्ध बनाउन आफू क्रियाशील हुने घोषणा गरेकी छिन्। एमाले साउन 12मा अन्तर पार्टी निर्देशन जारी गर्दै भण्डारीको सदस्यता नवीकरण हुन नसक्ने कारणबारे पनि पार्टी पङ्क्तिलाई जानकारी गराएको छ। यस्तै पार्टी र नेतृत्व विरुद्ध नियोजित हमला भइरहेकाले जागरुक हुन कार्यकर्ता पङ्क्तिलाई अन्तरपार्टी निर्देशन अपानी दिएको बताएका छन्। राष्ट्रिय राजनीतिको केन्द्र भागमा हामी छौँ। हाम्रो पार्टीको भविष्य अन्य पार्टीको तुलनामा उज्यालो रहेको छ। यस्तो अवस्थामा पार्टी र नेतृत्वको विरुद्धमा नियोजित रूपमा हमला भइरहेको तथ्यप्रति हामी सबै सचेतक र जागरुक हुन आवश्यक छ, अपानीमा भनिएको बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तनको कारण उत्पन्न चुनौतीहरूको सामनाका लागि विश्वव्यापी सहकार्य र साझेदारी बढाउन जोड दिँदै आइरहेका छन्। भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसीको तेर्सो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनको क्रममा आज आयोजित जलवायु परिवर्तनको कारण सिर्जित प्रकोपमा भूपरिवेष्टित विकासशील देशहरूले अवलोकन गर्नुपर्ने अनुकूल क्षमताको अभिवृद्धि र लचिलोपन विषयको छलफल सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालले कार्बन उत्सर्जनमा अति न्यून योगदान गरे पनि नेपालले जलवायु परिवर्तनको प्रतिकूल असर भोगिरहेको बताएका छन्। प्रधानमन्त्री ओलीले दिगो विकासको चुनौती सामनाका लागि समन्वय काम गर्न आग्रह गर्दै नेपालको हिम श्रृङ्खला पग्लने क्रम मानवीय र भौतिक जोखिम हुने गरेकाले जलवायु परिवर्तनमा हिमालदेखि समुद्रसम्मको रक्षाका अवधारणाका साथ सगरमाथा संवाद कार्यक्रम आयोजना गरिएको स्मरण गराउँदै आइरहेका छन्। उनले नेपालले जलवायु जोखिम न्यूनीकरणका लागि दीर्घकालीन एकीकृत अनुकूल रणनीति पनि तयार गरेकाले सोको कार्यान्वयनका लागि विदेशी साझेदार संस्थाले पनि सघाउनु पर्ने जोड दिँदै आइरहेका छन्। समृद्धि सतह वृद्धिमा कारण हिमाल पग्लन थालेको तथ्य राख्दै उनले हिमालदेखि समुद्रसम्मको एकीकृत जलवायु अनुकूल कार्ययोजना बनाउन विश्व समुदायसँग आग्रह गरेको छ। हिमालय प्राकृतिक रिचार्ज सिस्टम भएकाले हिमाल पग्लन र समुद्रको तापक्रम बढ्न नदिन विश्वव्यापी साझा प्रयास आवश्यक रहेको प्रधानमन्त्री ओलीले भने दिगो विकासका लक्ष्यको प्राप्ति गर्न समन्वयकरण र एकीकृत प्रयासका लागि हामीले विश्वव्यापी साझा प्रयासलाई अझै गति दिनुको विकल्प छैन। यसमा नेपालको तर्फबाट उचित सहकार्य हुने बताएका छन्। सम्मेलनको क्रममा प्रधानमन्त्री ओलीका आजका लागि निर्धारित औपचारिक कार्यक्रम सकिएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुधबार दिउँसो सिंहदरबार स्थित राष्ट्रिय सभा अन्तर्गतको विद्यमान व्यवस्थापन समिति बैठक चलिरहेकै थियो। सधैँ शान्त र सरल देखिने नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला एकाएक जङ्गिए। बैठक अमला भएका सबैको चासो बढ्यो। खास कारण थियो ऊर्जा सहसचिव शिशिर कोइरालाको अभिव्यक्ति। आजको बैठकमा जलस्रोत विधेयक 2081 माथि छलफल चलिरहेको थियो। सोही क्रममा कोइरालाले नदी नालाको पानी उपयोग गर्न सरकारले नै जल तथा ऊर्जा आयोगसँग अनुमति लिनुपर्ने आशयमा आफ्नो भनाइ राखेको छ।
उनको उक्त भनाइमा राष्ट्रिय सभा सदस्य सिटौला सहमत हुन सकेनन्। उपयोग सरकारले गर्ने भए पनि त्यसका लागि आयोगसँग अनुमति लिनुपर्ने कोइरालाको तर्क रहेको थियो। कसरी र कति प्रयोग गर्ने भन्ने पनि साँचो पनि आयोगकै हातमा हुनुपर्ने बताउँदै आइरहेका थिए। उनले आफ्ना कुरा राखिरहेका थिएनन्। सिटौला जङ्गीय सभापतिलाई नै रोकेर प्रतिवादमा उत्रिएका सिटौलाले कर्मचारी तन्त्रले मन्त्री परिषदलाई नियन्त्रण गर्ने कुरा नहुने चेतावनी दिँदै आइरहेको छ। सही बैठकमा ऊर्जा मन्त्री दीपक खड्का पनि उपस्थिति रहेका थिए। सिटौलाले खड्कातर्फ इङ्गित गर्दै आफ्ना कर्मचारीलाई बोल्ने तरिका सिकाएर पठाउने नै आग्रह गरेको छ। हामी यहाँ सिँगार पटर गर्न सारी किन्न खोजेको हो, तपाई त मन्त्री परिषदलाई कन्ट्रोल गर्न खोज्दै हुनुहुन्छ। सचिव कोइरालालाई प्रश्न गर्दै सिटौलाले भने, मन्त्री परिषदलाई नियन्त्रण गर्ने तपाई को हो? तपाईले कार्य समिति लिएर आएर मन्त्री परिषद नियन्त्रण गर्ने, प्रदेश स्थानीय सरकार कन्ट्रोल गर्ने अनि सरकारले के गर्ने? उनले ब्युरोक्रेसीमा बसेर यस्ता जवाब दिन नहुने र बोल्ने बेलामा याद गर्नुपर्ने बताएका छन्। घरमा लगेर पैसा दिने तपाईहरू, खर्च गर्ने हामी भयौ त, तपाई पिता हुनुभयो, हामी छोराछोरी भयौ त। मन्त्री परिषदले ब्युरोक्रेसी निर्माण गर्दछ कि ब्युरोक्रेसीले मन्त्री परिषद निर्णय गरेको छ? सिटौलाले बताएका छन्। संविधानले यो व्यवस्था निर्माण गरेको छ कि के चलेको छ? संविधान मान्नुहुन्न भने के मान्नुहुन्छ? तपाईको जवाबसँग म सहमत हुन सक्दैन। सिटौला मात्रै होइन, सचिव कोइरालामाथि एकीकृत समाजवादीका सांसद बेदुराम भूषाल पनि आक्रामक रहेका थिए। नेपाल सरकारको सम्पत्ति सरकारले चाहेको जसरी प्रयोग गर्न सक्ने उनको तर्क रहेको थियो। हाम्रो देशको जलस्रोत उहाँले कमाएको तलब जस्तो हो, यति पनि ज्ञान छ कि छैन उहाँलाई? यो नेपाल सरकारको सम्पत्ति हो, नेपाल सरकारले जे गर्न चाहन्छ त्यो गर्दछ। त्यो आयोग नेपाल सरकार माहातको हो, भूषालले भने। नेपाल सरकारले अनुमति लिने कुरा व्यवहारिक हुँदैन, जति पनि छोड दिने भनेका छौँ र सरकारले लिनु पर्दैन भनेको छ। सरकारले यो कामका लागि प्रयोग गर्दैछौ भनेर जानकारी दिने हो। वाद विवाद सुनिरहेका ऊर्जा मन्त्री खड्काले केही बनाउने प्रयास गरेका छन्। सङ्घीयतामा गइसकेपछि अधिकार प्रयोजन हुनुपर्ने आशयले कोइरालाले धारणा राखेको मन्त्री खड्काको भनाइरहेको थियो। हामी सङ्घीयतामा प्रवेश गरेका छौँ, हिजोको व्यवस्थापनले नागरिकलाई अधिकारबाट वञ्चित गरे अधिकार दिनुपर्छ भन्ने स्पिङ नै हो, केन्द्रित रहनु हुँदैन भन्ने हो। मन्त्री खड्काले भने सहमति आयोगसँग लिने कि नलिने भन्ने विषय रहेको छ। तीन तहबाटै सहमति लिन सकिन्छ भने सुझाव लिने भन्ने शब्द बढी उपयोग हुन्छ, त्यो राख्दा अधिकार कुण्ठित हुँदैन। समितिमा बुधबार जलस्रोत विधेयक 2081 को मस्यौदा प्रतिवेदन उप छलफल भएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले विश्वासको मत पाएको कुनै पनि गठबन्धन सरकार ढाल्न साथ सबैभन्दा बढी मत पाउने दलको अल्पमतको सरकार बन्ने नभई फेरि सुरुदेखि नै अर्को गठबन्धनको सरकार बन्ने प्रयास हुनुपर्ने व्याख्या गरेको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकार ढलेपछि प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल काङ्ग्रेसको संसदीय दलको नेता प्रधानमन्त्री हुनुपर्ने मागसहित दायर रिट निवेदनमा व्याख्या गर्दै सर्वोच्च अदालतले संविधानको धारा 73(2) अनुसार गठन भएको र विश्वासको मत पाएको सरकार ढलेमा फेरि धारा 73(2) अनुसार नै अर्को गठबन्धन बन्ने अवसर दिनुपर्ने व्याख्या गरेको छ। प्रधान न्यायाधीश विश्वप्रसाद श्रेष्ठसहित न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासले संविधानको धारा 73(2) अनुसार गठन भएको सरकार ढाल्न साथ प्रक्रिया धारा 73(3) मा नजाने भनी व्याख्या गरेको छ। नेपालको संविधानको धारा 76(1) मा प्रतिनिधि सभामा बहुमत पर्याप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री हुनुपर्ने व्यवस्था रहेको छ। कुनै पनि दलले बहुमत नपाएमा दुई वा बढी दल मिलेर संयुक्त सरकार बनाउने परिकल्पना रहेको छ। संयुक्त सरकार बन्न नसक्ने अवस्था भएमा वा बनेको संयुक्त सरकारले एकपटक पनि विश्वासको मत नपाएमा मात्रै राष्ट्रपतिले धारा 73(3) अनुसार प्रतिनिधि सभामा सबैभन्दा बढी मत ल्याउने दलको नेतालाई प्रधानमन्त्री व्यवस्था बनाउने परिकल्पना रहेको छ। अधिवक्ताहरू दीपक अधिकारी, खगेन्द्र चापागाई, शैलेन्द्र कुमार गुप्ताले धारा 76(2) अनुसार गठन भएको सरकार ढलेकाले फेरि धारा 76(2) अनुसार नभई धारा 76(3) अनुसार सरकार गठन हुनुपर्ने माग राखेको छ। प्रधान न्यायाधीश विश्वप्रसाद श्रेष्ठसहित न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासले 30 साउन 2081 उक्त रिट निवेदन खारेज गरेको छ। मुद्दामा निर्णय भएको झन्डै एक वर्षपछि पूर्वपाठ सार्वजनिक भएको छ। संविधानको धारा 73(2) अनुसार गठन भएको संयुक्त सरकारमा कुनै दलले समर्थन फिर्ता लिएमा वा विश्वासको मत नपाएको अवस्थामा राष्ट्रपतिबाट सोझै धारा 76(3) मा जानुपर्ने भनी पटक पटक बहस हुने गरेको थियो। संवैधानिक इजलासको यो फैसलापछि संविधानको धारा 76(2) अनुसार गठन भएर एकपटक विश्वासको मत पाएको सरकार ढलेमा फेरि धारा 76(2) अनुसार नै सरकार गठन हुनुपर्ने संवैधानिक व्यवस्थापनलाई बलियो भएको देखिन्छ। उक्त निर्णयको राय लेखेका न्यायाधीश कुमार रेग्मीले कुनै सरकारको संवैधानिक वैधता समाप्त भएमा वा नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्नु स्वाभाविक हुनुपर्ने भनी न्यायिक मत अघि सारेका छन्। उक्त मुद्दाको निर्णयको पूर्वपाठमा भनिएको छ, कुनै प्रमुख दलले सरकारलाई दिएको समर्थन फिर्ता लिन्छ र सरकारले संसदमा फेरि विश्वासको मत प्राप्त गर्न सक्दैन भन्ने दर्शकबिन यस्तो बताएको छ। संसदीय व्यवस्थाको स्थायित्वको सुनिश्चितका लागि पनि संविधानको धारा 76(2) अनुसार नै फेरि सरकार गठनको प्रयास गर्नु स्वाभाविक हुने सर्वोच्च अदालतले फेरि बहुमत सिद्ध गर्ने दलले सरकार चलाउने वैधता पाउने व्याख्या गरेको छ। यस्तो अवस्थामा जुन दलले बहुमत प्रमाणित गर्न सक्छ उसैले सरकार सञ्चालन गर्ने वैधानिक अधिकार राख्दछ, पूर्वपाठमा भनिएको छ। यो व्यवस्थापनले शक्ति सन्तुलन कायम गर्न, सत्ताको दुरुपयोग रोक्न र कार्यपालिका संसद समक्ष उत्तरदायी रहनुपर्ने संवैधानिक मूल्य मान्यता राख्न मद्दत गर्दछ भन्दै यस्तो बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कार दुर्घटनापछि गायक पशुपति शर्मा सहितका अन्य गायकले आफूहरू ठिक रहेको बताएका छन्। प्राप्त भिडियोमा पशुपतिको देब्रे हातमा ब्यान्डेज बाँधेको देख्न सकिन्छ। बुधबार दिउँसो सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जाको भिरकोट नगरपालिका 2 मा उनीहरू सवार कार दुर्घटना हुँदा शर्माको देब्रे हातको कान्छी औँला भाँचिएको थियो। चोट लागेको हातमा उनले ब्यान्डेज बाँधेका छन्। पोखराबाट वालिङ जाँदै गरेको ग 1 6 41 17 नम्बरको कार अनियन्त्रित भएर कलभर्टमा ठोकिएको थियो। उक्त कारमा पशुपतिसहित लोकगायक शिव हमाल र घनश्याम रिजाल पनि सँगै रहेका थिए। प्राप्त भिडियोमा गायक हमालले स्लिप खाएर कारको सामान्य दुर्घटना भएको बताएका छन्। भिडियोमा कुरा गर्दै पशुपतिले दुर्घटनापछि गर कटेको बताएका छन्। गर कटियो, सामान्य चोट मात्र लागेको छ, घाँस काट्दा हात काटे जस्तो हो, नर्मल एक्सिडेन्ट हो, स्पिल खाएको हो उनले भनेका छन्। उनीहरू साङ्गीतिक प्रस्तुतिको लागि स्याङ्जा पुगेको पनि दृश्य देख्न सक्नुहुन्छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका सांसद गोकुल बास्कोटाले संविधान संशोधनको विषयबारे सरकारलाई प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद बास्कोटाले वर्तमान सरकारले केही सकारात्मक काम गरेको भए पनि संविधान संशोधनको प्रक्रिया अगाडि नबढाएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। अहिले दलहरूले केही गर्न नसकेको भन्ने भाषा स्थापित गरेर लोकतान्त्रिक व्यवस्थापनलाई कमजोर बनाउन खोजिएको प्रति सबै सचेत हुन आवश्यक रहेको बताएका छन्। यो समीकरणले केही कुराहरू उठाएको थियो। संविधान संशोधनको विषय कहाँ पुग्यो, त्यो विषय अब अगाडि आउनुपर्छ, तर हामीले आफूले आफूलाई पनि समीक्षा गर्नुपर्छ। सुधार्ने ठाउँहरूमा सुधार गर्न तयार हुनुपर्छ, सुध्रिनु पर्ने ठाउँमा सुध्रिनका लागि पनि तयार हुनुपर्छ, सांसद बास्कोटाले भने। बास्कोटाले संविधान संशोधनप्रति गरिएको प्रतिबद्धता अझै कार्यान्वयन नहुँदा सार्वजनिक रूपमा सरकारमाथि प्रश्न उठिरहेको बताएका छन्। अहिले एउटा भाषा निर्माण गर्न खोजिरहेछ, यो व्यवस्थापनलाई कमजोर बनाउनका निम्ति कसैले केही गरेन भन्ने जुन भाषा निर्माण गर्न खोजिरहेछ, यो लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउने कुरा उनले बताएका छन्। पङ्गु बनाउने कुरा हो, उहाँहरूलाई दोष थोपारेर आफू उम्किने कुरा पनि रहेको बताएका छन्। लोकतान्त्रिक अभ्यासलाई अझै शुद्धिकरण र गतिशील बनाउनुपर्छ। उनले लोकतान्त्रिक अभ्यासलाई अझै शुद्धिकरण र प्रगतिशील बनाउन सबै राजनीतिक शक्ति गम्भीर भएर लाग्नुपर्ने जोड दिँदै आइरहेको पनि बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो खबर आएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले स्थानीय उत्पादनका सामग्रीहरूको प्रबन्धबाटै रोजगारी सिर्जना गर्न सकिने बताएका छन्। दाङको लमही नगरपालिका 3 फल्कापुरमा दर्शकबिन नेपाल महिला हस्तकला कपडा उद्योगको बुधबार उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले बाहिरबाट आयातित कपडाको साटो स्वदेशमै उत्पादन भएका कपडाहरूको प्रयोग गर्न सबैमा आह्वान गरेका छन्। उनले बाहिरबाट आएका कपडालाई विस्थापित गर्दै दर्शकबिन यस्तो घोषणा गरेका छन्। उद्यमी तथा व्यवसायी बारे बताएका छन्। लुम्बिनी प्रदेशमा मात्र नभई देशका कुना कुनामा यहाँ उत्पादन भएका कपडाहरूको बजार विस्तार गर्नुपर्ने जोड दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली र संयुक्त राष्ट्र सङ्घका उपमहासचिव एवं अतिकर्तम विकासशील तथा भूपरिवेष्टित विकासशील र साना टापु विकासशील मुलुकका लागि उच्च प्रतिनिधि रबाब फातिमाबीच भेटवार्ता भएको छ। उनीहरूबीच आज शिष्टाचार भेट भएको छ। भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसीको तेर्सो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनको क्रममा फातिमाले प्रधानमन्त्री ओलीसँग भेटवार्ता गरेका छन्। यस्तै प्रधानमन्त्री ओलीले भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसीको तेर्सो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनको क्रममा जलवायु परिवर्तनको कारण सिर्जित प्रकोपमा भूपरिवेष्टित विकासशील देशहरूले अवलम्बन गर्नुपर्ने अनुकूली क्षमताको अभिवृद्धि र लचिलोपन विषयको छलफल सत्रलाई सम्बोधन गर्दै यस्तो बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि नेप वेब्ससँग भएको सम्झौता एकतर्फी रूपमा रोक्ने काठमाडौँ महानगरपालिकाको निर्णयलाई पाटन उच्च अदालतले बदर गरेको छ। निवेदक परालीले दायर गरेको रिटमाथि फैसला गर्दै अदालतले रोकिएको परियोजना तत्काल अगाडि बढाउन र त्यसका लागि आवश्यक समन्वय गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नाममा परमादेश जारी गरेको छ। न्यायाधीश श्री चन्द्रमणि ग्याली र श्री हेमन्त रावलको संयुक्त इजलासले गरेको फैसलाले महानगरपालिकाको एकलौटी निर्णय प्रक्रियामाथि गम्भीर प्रश्न उठाएको छ। लगानी बोर्ड र वेस्ट प्रणाली बीच 2075 जेठ 9 गते भएको परियोजना विकास सम्झौता PDA भएको थियो, तर 2078 चैतमा काठमाडौँ महानगरपालिकाले आफै सञ्चालन गर्ने भन्दै परियोजना हस्तान्तरण गरेको छ। त्यसको एक वर्षपछि 2080 वैशाख 23 गते महानगरले परियोजना कार्यान्वयनमा कठिनाई भएको भन्दै सम्पूर्ण कागजात लगानी बोर्डलाई फिर्ता पठाएको छ। महानगरको यही कदम विरुद्ध वेबस्टन अदालत पुगेको थियो। आदेशमा भनिएको छ, परियोजना फिर्ता पठाउने निर्णय महानगर कार्य समितिको हो वा नगर प्रमुखको हो, कुन तहको निर्णय हो भन्ने बेहोरा उक्त पत्रमा खुलेको अवस्था देखिएन। अदालतले 20 वर्षे बहुपक्षीय र अरबौं वैदेशिक लगानीको राष्ट्रिय महत्त्वको परियोजनालाई एउटा पालिकाले मात्रै मनपरी ढङ्गले रोक्न नसक्ने स्पष्ट पारेको छ। अदालतले नेपालको संविधानको धारा 232 ले व्यवस्था गरेको सङ्घ प्रदेश र स्थानीय तह बीचको सहकारिता र समन्वयको सिद्धान्तलाई आत्मसात गर्नुपर्ने जोड दिँदै आइरहेका छन्। यसै आधारमा अदालतले काठमाडौँ महानगरपालिका र अन्य सम्बन्धित पालिकाहरूबीच समन्वय गराई परियोजना कार्यान्वयनको वातावरण मिलाउन प्रधानमन्त्री कार्यालयलाई निर्देशन आदेश गरेको छ। साथै आदेश कार्यान्वयनको प्रगतिबारे 3 महिनाभित्र लिखित जानकारी पेश गर्न लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतलाई पनि जिम्मेवारी तोकेको छ। यो आदेशसँगै महानगरको एकलौटी बदर रहेको पनि जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो खबर आइरहेको छ। दर्शकबिन, बालयौन दुरुपयोग मुद्दामा कसुरदार ठहर भएका बारे दर्शकबिन एक फरार प्रतिवादी पक्राउ परेका छन्। सुनसरी जिल्ला बारा क्षेत्र नगरपालिका 7 का 59 वर्षीय अर्थराज कोइराला मङ्गलबार अपराह्न विराटनगर स्थित महेन्द्र चोकबाट पक्राउ परेका हुन्। सुनसरी प्रहरी प्रवक्ता डीएसपी योगराज खतिवड़ाले दिएको जानकारी अनुसार अमेरिकाको टेक्समा बस्दै आएका कोइरालालाई अदालतले कसुरदार ठहर गरेको थियो। बालयौन दुरुपयोग मुद्दामा उनी विरुद्धको मुद्दामा असार 32 मा सुनसरी जिल्ला अदालतले अन्तिम आदेश दिएको थियो। कोइरालामाथि एकजना 11 वर्षीय नाबालिकामाथि दुर्व्यवहार गरेको मुद्दा रहेको थियो। अदालतले उनलाई कसुरदार ठहर गरेर 2 वर्ष कैद 25,000 रुपियाँ जरिवाना र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति बढाउन आदेश गरेको थियो। अहिले उनलाई सुनसरीको इलाका प्रहरी कार्यालय महेन्द्रनगरको हिरासतमा राखिएको बुधबार नै म्याच थपका लागि अदालत उपस्थिति गराइएको छ। यही मुद्दामा गएको वैशाखमा पक्राउ परेका उनी धरौटीमा छुटेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पार्टीका पूर्व पदाधिकारीहरूले सोधिरहेका छन्, हाम्रो पार्टीको आगामी सभापति को हो? देउवाले अर्को कार्यकाल आफू सभापति बन्दिन त भन्नुभयो, अब उहाँ सभापति नबन्ने भए को बन्ने त? आगामी सभापति को भन्ने थाहा नभएर काङ्ग्रेसमा छटपटी रहेको छ। एमालेमा चाहिँ आगामी अध्यक्ष यो भन्ने थाहा नभएर छटपटी रहेको बताएका छन्। त्यही भएर पूर्व पदाधिकारीहरू उहाँको घरमै गएर सोधिरहेका छन्, सभापतिका रूपमा तपाईँले कसैलाई ग्रिन सिग्नल दिनुभएको छ कि? देउवाले भन्नुभयो, कसैलाई दिएको छैन, नेताहरू ढुक्क भए हुन्छ, ग्रिन सिग्नल कसैलाई दिइरहेको छैन। तर उहाँहरूलाई थाहा भएन देउवाले ग्रिन सिग्नल अरूलाई होइन आफूलाई दिनुभएको छ, कसैलाई दिएको छैन भनेको त अरूलाई पो दिएको छैन भनेको हो, आफूलाई दिएको छैन भनेको त होइन, खोइ कुरा बुझेन भन्दै यस्तो बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी महासचिव देव गुरुङले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग छिटै एकता हुने बताएका छन्। आज यहाँ संवाद डबलीले आयोजना गरेको अन्तरसंवादमा गुरुङले तत्काल वार्ता टोली गठन गरी एकताका लागि आधार तयार गर्ने जानकारी गरेका छन्। गुरुङले देशमा बढ्दै गएको व्यवस्थामाथिको खतरा र समाजवादी क्रान्तिका लागि विचार मिल्ने शक्ति बीचको एकता आवश्यक रहेको बताएका छन्। अहिले विप्लवजीको पार्टीसँग मात्र नभएर देश जनता र समयको माग अनुसार नेकपा एस पनि एकताका लागि छलफल चलेको गुरुङले बताएका छन्। नेकपासँगको एकता विचार राजनीतिक प्रतिबद्धतामा धेरै रहेको छ भन्दै नदेखाएकाले छिटो एकता गर्न हुने बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि पनि उपस्थिति हुने नै छौँ। धन्यवाद दर्शकबिन।